सो म आज चाहिँ जङ्गल यात्रामा छु है। जाने त मेरो धेरै टाढासम्म थियो योजना चाहिँ, तर गर्मी गर्मी होला जस्तो कस्तो बादल लागेको थियो है, गर्मी थिएन नि त, त्यही भएर जाउँ कि भनेर निस्केको, तर नहोला नहोला जस्तो भयो। त्यही पनि गइरहेको छु, कहाँसम्म जान्छु। उकालो चढ्दा है, त्यो घरबाट निस्किँदा उकालो चढ्दा चाहिँ साह्रै गाह्रो भयो, त्यही भएर भिडियो बनाएन। म चाहिँ यहाँ माथि डाँडा काटेर तेर्सो बाटो लागेको छ अनि बल्ल भिडियो बनाइरहेको छु। कहाँसम्म पुग्छु भन्ने कुरो मलाई पनि थाहा छैन, जान चाहिँ म गइरहेको छु है, कतासम्म पुग्छु सरासर गइरहेको छु है। तर जस वन चाहिँ पलाएछ, माथि माथि चाहिँ हरियो हरियो भएको छ, तल चाहिँ आगोले ध्वस्तै भएको छ के अरे। योपालि फेरि वनमा सब ठाउँ आगो लागेको छ, फेरि त्यसरी पनि आगो लगाएर पुरै पुरै ध्वस्तै भएको आगो लगाएर चाहिँ त्यही भएर गइरहेको छु। म खासै पानी तिर्खा लाग्छ नि त, त्यो पानी खानको लागि ऊ पनि ल्याएन, बोतल पनि ल्याएन। त्यो चिसो मौसम गरेर खासै फरक पर्दैन भन्ने केही पनि ल्याएन, तयारी त्यस्तो पनि नगरेर आएको म चाहिँ। सो म चाहिँ हिँड्दैछु है, मजाले हिँड्दैछु, कतासम्म पुग्ने हो भन्ने कुरो एकदमसँग थाहा छैन, तर गइरहेको छु म चाहिँ, सरासर गइरहेको छु। एकदम अहिले चाहिँ तल भुइँमा खरेर लाग्यो नि, माथि माथि चाहिँ हरियो हरियो पलाएको छ, खरेर लागेको छ, तल चाहिँ पुरै आगोले ध्वस्तै हो। फेरि यता पनि आगोले पुरै के आगोले पुरै ध्वस्त हो। सो म चाहिँ हिँड्दैछु गाई चाहिँ कतासम्म पुग्छु। ओहो, यहाँ माथिसम्म आइयो भने चाहिँ उकालो चढेपछि कस्तो गाह्रो हुन्छ कि उकालो चढ्नु। एकदम जङ्गलै जङ्गल। ए हाम्रो चाहिँ पहिला घाँस काट्न जाने बाटो थियो कि, यता माथितिर जान सकिन्छ कि नै भन्ने कुरा हो। माथितिर मान्छेको आएर छन् क्या हो। अहिले यस्तो गर्मी मौसममा गाई यहाँ मासुमा आउँदो रहेछन्। हो थाक्यो थाक्यो। आजको मेरो जङ्गलकै एक्सर्साइज पनि भइरहेछ। के हामीले गाई बाख्रा चराउने ठाउँ पनि हो यो। अनि पुरै छर्लङ्गै देखिन्छ क्या, केही बाँकी छैन। हेर्नु त पुरै एकदम छर्लङ्गै है, पुरै छर्लङ्गै। ए लेक हेर त, लेक डाँडा काँडा सब पुरै डाँडा काँडा एकदम। मान्छे को आएको छ क्या सायद। मैले चाहिँ खासमा चाहिँ जाने चाहिँ हो त्यो ठुलो लेकमा सोचिरहेको थिएँ, त्यो ठुलो लेकमा, तर ढिलो भइहाल्यो। अब घाम पनि चढ्दैछ होइन, 11-12 बज्यो होला, घाम पनि चढेर। एक दिन चाहिँ त्यो लेकमा पुगेर मैले भिडियो बनाउँछु। त्यो लेकमा चाहिँ जान्छु म एक दिन। त्यहाँ पनि छन् क्या मान्छे त्यो लेकमा, हाम्रो ठाडो घर भन्छ, त्यो लेकमा जानुपर्ने हुन्छ एक दिन चाहिँ घुम्नलाई। सो यस्तै छ है। म चाहिँ आइपुगेँ यहाँ माथि, हावा चाहिँ मस्तको चल्यो। अब म चाहिँ यहाँबाट झर्छु तलतिर। यहाँबाट म चाहिँ सरासर कहाँ जान्छु भनेपछि यहाँबाट यस्तै यहाँबाट डाँडै डाँडै जान्छु तल खोला, खोलामा गएर पानी सानी खाएर अनि माथि सर घर जानु पर्ला। खोले घर को को मान्छे आफ्नो हल्ला गरेर एक दिन त्यो डाँडामा जान्छु। आज त्यहाँ जान सकिएन, तर भोलि मतलब फेरि भए बेला त्यो डाँडामा जान्छु म चाहिँ। त्यो डाँडामा एक दिन टक्क लगाएर जाने हो। हावा चाहिँ मजाको चलेको छ, सलल हावा चलेको छ है। ए मेरो टार्गेट चाहिँ त्यो डाँडा हो, त्यहाँबाट उता पनि देखिन्छ यता पनि देखिन्छ। म चाहिँ यहाँसम्म आइपुगेँ, एकछिन बस्छु अनि बसेर आराम गरेर अनि त्यसपछि जानु पर्ला, तलतिर जानु पर्ला। म चाहिँ आराम गरेर अब तलतिर लाग्दैछु। ए यता चाहिँ आगो लागेको छैन, उतापट्टि पाखामा खै कसरी आगो लागेर रहेछ, भेटाएर रहेछ, उता त्यो ध्वस्तै छ। अब यहाँबाट म चाहिँ ओह्रालो मजाले ओह्रालो झरेर सट्ट जान्छु खोलामा। अनि खोलै खोल गरेर घर जानु पनि लाग्छ होला 1 घन्टा 1.5 घन्टा जति। सजिलो बाटो आउने त मलाई 2 घन्टा जति लाग्यो होला, 2 घन्टा यस चाहन्छ यस्तै लाग्यो, बिस्तारै आयो नि त म त। सो म चाहिँ ओह्रालो झर्दैछु हे गाइज, ओह्रालो झर्दैछु मजाले टक्क लाएर। म चाहिँ सो यता आइपुगेँ खोलामा है, टाढै यता झरेर यहाँ चाहिँ घर जाँदैछु। आज मेरो जङ्गलको यात्रा सो मजाले गयो, सर घुमेर पनि आयो, मुड फ्रेस पनि भयो। सो खोलामा पानी, यो खोलामा पानी चाहिँ अहिले पानी परेको यता त सिम जाएको रहेछ। यो खोलामा पानी चाहिँ एउटा के चिज छ भने चाहे जति खडेरी लागोस् है, सुकोस्, जति पनि पानी नपरोस् त यहाँ चाहिँ पानी हुन्छ क्या। यो खोलामा चाहिँ पानी कहिले सुक्दैन। माछा पनि छन्, सानो सानो माछा पनि छन् यो खोलामा, कहिले पनि सुक्दैन क्या। यस्तो यो छ। हामी मलाई यो कहिलेदेखिको है खोला चाहिँ, हामी त जन्मे हुर्केको ठाउँ यही हो नि त। हामी गाई बाख्रा चराउने ठाउँ पनि यही हो। यता यता गाई बाख्रा चराउने, यता वनमा, यो खोलादेखि उता अर्कैको वन हो, तर पनि हामीले गाई बाख्रा चराउँथ्यौँ। सो यो खोला पानी चाहिँ कहिले सुक्दैन। त्यो अब म चाहिँ सरासर घर जाँदैछु है। अनि धेरै गर्मी पनि भइरहेछ, पसिना पसिना पनि भइरहेछ यहाँ चाहिँ। म चाहिँ तल अघि उकालो चढ्ने बेला भएको थियो, अहिले गर्मीले ओह्रालो झर्ने बेला खासै त्यस्तो गर्मी त भएन कि, तर पनि बादल हट्दै हट्दै जाला जस्तो भयो क्या। त्यो घाम अब 12-1 बज्यो होला। सो यस्तै छ गाइज है, यस्तै छ। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सो भिडियो हेर्दै गर्नुहोला, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला है। मेरो फेसबुक प्रोफाइललाई फलो गर्नुहोला। सो आजको दिन चाहिँ यति नै, फेरि अर्को भिडियो लिएर आउँछु छोटो मिठो। Okay guys, bye bye bye.